यसमा देख्न सकिन्छ ती तीनजना चढेको देख्न सकिन्छ। यो स्वयम्भू एरिया हो। रातको समयमा फुटपाथमा व्यापार गर्ने बसेका व्यक्तिलाई भएको आक्रमणको घटना हो। निजलाई नियन्त्रण गर्ने क्रममा प्रहरीमाथि नै जाइलागेको हुँदाखेरि एक राउन्ड गोली प्रहार भएको छ र निजको घुँडामा, तिघ्रामा चाहिँ पिडौलामा गोली लागेको अवस्था रहेको छ। हामीले देख्न सक्छौँ बिहानको 1:12। हामीले देख्न सक्छौँ कानको टप लुच्ने क्रममा कानको लोती नै चुडिएको अवस्था छ। यी यावत घटनाको हामीसँग सीसीटिभी फुटेजहरू लगायत अन्य प्रमाणहरू हामीले सङ्कलन गरेर राखेको अवस्था छ। हाम्रो सीसीटिभी मोनिटर कक्षबाट पनि यी फुटेजहरू चाहिँ हामीले सङ्कलन गरेको अवस्था छ र यो अर्गनाइज भएको देखिन्छ। र विशेषतः यो समय यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा ती तीजना चढेर जाने र त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने र यो गर्दाखेरि प्रहरीले जहिले पनि तीनजना लक्षित गरेर चेक पोइन्टहरू राख्ने भयो र प्रहरीको चाहिँ निगरानी, प्रहरीको चेक पोइन्टको पहिलो प्राथमिकता मोटरसाइकलमा आएका ती हुलिया भएका मान्छेहरूलाई फोकस गरेर चेक जाँच गरिने भयो। तर त्योभन्दा पनि यिनीहरू स्मार्ट भएर अन्य सवारीहरू यिनीहरू सँगसँगै गएको अन्य समूहहरूकोले चलाएको सवारी साधनमा चढेर स्केप हुने एउटा ट्रेन चाहिँ यो समूहको देखिन्छ।
र यो समूहमा हामीले अहिलेसम्म पक्राउ गरेको विनय तामाङ, जो यो टिमको टिम लिडरको रूपमा काम गरेको देखिन्छ। निजले विगतमा पनि विभिन्न किसिमका चोरी डाकाका घटनाहरू घटाएको देखिन्छ र निज टिम लिडरको रूपमा काम गर्दाखेरि प्रत्येक व्यक्तिलाई यो समूह जुन 10 जना समातिएको छ यसलाई अरन खटन गर्ने जिम्मेवार पनि विनय तामाङको रहेको छ। र विनय तामाङको सन्दर्भमा भन्नुपर्दाखेरि निज गत भदौ 24 गते भन्दा अगाडि बुढानीलकण्ठ एरियामा चोरी डाका मुद्दामा को क्रममा अनुसन्धानको क्रममा प्रहरी नियन्त्रण रही महाराजन वृत्तको हिरासतमा रहेको अवस्था थियो र 24 गते जुन एउटा आन्दोलन पश्चात त्यहाँ हिरासतबाट चाहिँ फरार हुने क्रममा निज पनि फरार भएको देखिन्छ र निजले तत्पश्चात यो समूहको निर्माण गरेर विभिन्न ठाउँमा लुटपाट गरेको घटनाहरू देखिन्छ। र अहिलेसम्म स्वयम्भू एरियामा 7वटा घटना, त्यसै गरी महाराजगञ्ज बुढानीलकण्ठ एरियामा 3वटा घटना, बौद्ध एरियामा 3वटा घटना, त्यसै गरी गौशाला एरियामा 3वटा घटना र विशेषतः ठिमीको एरियामा 13वटा घटनाहरू यिनीहरूले घटाएको अहिलेसम्म अनुसन्धानबाट खुलेको छ। अहिले हामीसँग 27वटा जाहेरी आज मात्रै हामीले पक्राउ गरेर ल्याइसकेपछि हामीले चाहिँ यो तपाईँहरू मार्फत सूचनाहरू दियौँ र त्यसपछि अहिले हाम्रो प्रहरी कार्यालयमा 27वटा जाहेरी आइसकेको अवस्था छ। यसको कानुनी प्रक्रियाहरू अगाडि बढाइसकेको अवस्था छ। र विनय तामाङ जो मुख्य योजनाकार र यो यसको नेतृत्वदायी भूमिका रहेका व्यक्ति थिए, निजले हिजो हाम्रो प्रहरी टोलीसँग हाम्रो चेक पोइन्ट मूलपानी स्थित हाम्रो क्रिकेट ग्राउन्ड नजिक हाम्रो प्रहरी टोलीले चेक पोइन्ट राखेको अवस्थामा अत्यन्त तीव्र गतिमा मोटरसाइकल ल्याएर प्रहरी माथि नै आक्रमण गरेर जुन प्रहरी माथि जुन आक्रमण गरे त्यो क्रममा प्रहरीले नियन्त्रण गर्ने क्रममा दोहोरो झडप हुँदाखेरि निजलाई प्रहरीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको अवस्था छ। त्यसै गरी अर्को यो टिम कमान्डरको रूपमा अर्को अमन माझी, उसको पनि विभिन्न किसिमका अपराधमा विगतमा अपराधमा परेको देखिन्छ। विशेषतः यिनीहरूको अपराध भनेको चोरीकै पृष्ठभूमिबाट यिनीहरू आएको देखिन्छ। र निजले अमन माझीले अत्यन्त कुशल मोटरसाइकल चालकको रूपमा त्यो चालकको भूमिका निर्वाह गरेको हुन्छ लुटपाटको क्रममा। र त्यसै गरी यो प्राइभेट गाडी पनि उसको छ, यसलाई हामी भेरिफाई गर्दैछौँ। प्राइभेट गाडी पनि उसको छ र प्राइभेट गाडी पनि दिउँसोको समयमा त्यो प्राइभेट गाडी चलाएर स्थानहरूको व्यक्तिहरूको रेकी गर्ने काममा पनि संलग्न भएको देखिन्छ। अर्को महत्त्वपूर्ण व्यक्ति भनेको यो मनिष रसाइली भन्ने निज चाहिँ त्यो चोरेको गरगहनाहरू घालेर त्यसलाई पैसा सङ्कलन गर्ने क्रममा उसको भूमिका देखिन्छ। त्यसै गरी अर्को सबिन माझी, यो पनि बाइक चलाउने भूमिकामा देखिन्छ र विगतमा पनि चोरी डाका कसुरमा हामीले प्रहरीले कारवाही गरेको हाम्रो अभिलेखबाट देखिन्छ। अर्को पेमा तामाङ ट्याक्सी पनि छ, यो टिममा एसोसिएट पनि छ, दिनभरि ट्याक्सी चलाउँछन् र रातिको समयमा यही समूहसँग आबद्ध रहेर चोरी त्यो लुटपाटको घटनापछि पुनः अभियुक्तहरूलाई ट्याक्सीमा राखेर घुमाउने काममा निजहरूको भूमिका देखिन्छ। त्यसै गरी सलोन तामाङ, यी पनि लुटपाट गर्ने क्रममा निजको सहभागिता रहेको छ। राजीव भण्डारी विशाल तामाङ, यी सबै लुटपाटको क्रममा आफ्नो भूमिकामा संलग्न भएको देखिन्छ र निजहरूको विगत पनि चोरी डाकामा संलग्न भएकै हाम्रो सीआरएसको रेकर्डबाट देखिन्छ। अर्को विदुर विश्वकर्मा फुर्बा तामाङ र यो जति पनि छ हामीले नियन्त्रणमा लिएको यो समूहको हालसम्म 10 जना हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यो समूहको ड्युटी अरन खटन परिचालनको नेतृत्व विनय तामाङले गर्ने र कुन दिन कसलाई पठाउने भन्ने अरन खटन पनि विनय तामाङले नै गरेको देखिन्छ र यसको मुख्य योजनाकारको रूपमा विनय तामाङ रहेको देखिन्छ भने अर्को यो अमित भन्ने आइएम माझी निज पनि अत्यन्त विगतमा पनि चोरी मुद्दामा चाहिँ सजाय भुक्तान गरेर फेरि यही कर्ममा फर्केको अनुसन्धानबाट देखिन्छ। र यिनीहरू सबैको एउटा कमन एउटा पृष्ठभूमि हेर्नु पर्दाखेरि सबैले चोरी मुद्दामा संलग्न भएको रहेका छन् र रातिको समयमा सुनसान हुने क्रममा र प्रहरीको उपस्थिति अलिक कम भएको मौका छोपेर रातिको समयमा मापसे गरेर हिँडेको र बिहानी पख मर्निङ वाकमा हिँड्ने निस्केका महिला पुरुषहरूलाई लक्षित गरेर लुटपाटको घटना घटाएका देखिन्छ। र मोटरसाइकल जति यिनीहरूले प्रयोग गर्ने गरेको छ यसमा जहिले पनि मोटरसाइकल नम्बर कहिले पनि चाहिँ नदेखिने गरी हिलो छ्यापेर त्यसरी परिचालन अथवा चाहिँ त्यसको प्रयोग चाहिँ त्यसरी हिलो छ्यापेर गरेको देखिन्छ। र हामीले नियन्त्रणमा लिएका प्राइभेट कार यो दिउँसोको समयमा ट्याक्सी सेवा दिने र रातिको समयमा लुटपाट गर्ने प्राइभेट कार र ट्याक्सीलाई हामीले नियन्त्रणमा लिएका छौँ। यो अहिले तपाईँ तल पनि हेर्न सक्नुहुन्छ। यसै गरी 6वटा मोटरसाइकल हामीले बरामद गरेका छौँ। निजहरू यो जो हामीले नियन्त्रणमा रहेका छन् निजहरू चाहिँ मोटरसाइकल चोरीदेखि लिएर अन्य डाका मुद्दामा विभिन्न कसुरमा संलग्न रहेको पृष्ठभूमि छ र यसको आधिकारिकता, यसको धनीको हामी पहिचान गर्नेछौँ। मैले अघि नै भने अहिलेसम्म 27वटा घटनाहरू चाहिँ यिनीहरू संलग्न भएका छन् र अहिले हामीले आज मात्रै 4वटा जाहेरी दर्ता गरेर यसको अनुसन्धान प्रक्रिया हामीले सुरु गरिसकेका छौँ र अन्य जाहेरीहरू प्राप्त गरी हामी यसको प्रक्रियाहरू अगाडि बढाउने क्रममा रहेका छौँ। यसै गरी यो बुढानीलकण्ठ एरियामा हामीले यो विभिन्न पोकामा राखेर गाँजा बिक्री गर्ने एउटा समूहलाई नियन्त्रणमा ल्याएका छौँ। यसमा 4 किलो 500 ग्राम गाँजासहित मानिसलाई नियन्त्रणमा लिएर कानुनी कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। र तपाईँहरूलाई अर्को पनि मैले सेयर गर्नु पर्दाखेरि यो सनम शाक्यको अपहरण, शरीर बन्धक तथा ज्यानमारे कसुरमा यो 33 किलो सुन प्रकरण हामी सबैलाई थाहा छ। यो सुरेन्द्र गौतम चेक जाँचको क्रममा नियन्त्रणमा लिएर हामीले सम्बन्धित जिल्ला मोरङ जिल्ला प्रहरी कार्यालयमा हामीले पठाएका छौँ। र हिजो मात्रै हामीले 2.5 किलो चाँदी यो भन्सार नतिरिकन ल्याएको 2.5 किलो चाँदी चाहिँ हामीले नागढुङ्गा चेकपोस्टबाट पक्राउ गरेर भन्सार कार्यालयमा बुझाएको अवस्था छ। र अर्को हिजो मात्रै यहाँहरू जानकार नै हुनुहुन्छ, यो सैनिक मुख्यालय जङ्गी अड्डा अगाडि बम राखेको हल्ला फैलाउने आरोपमा एकजनालाई चाहिँ हामीले पक्राउ गरेर यो झुट्टा अफवाह फैलाएको अभियोगमा आज हामीले म्याद थप गरेर कानुनी प्रक्रियाहरू अगाडि बढाएका छौँ। र अब जिल्ला प्रहरी परिसर र काठमाडौँ जिल्ला सुरक्षा समितिको निर्णयअनुसार हामीले आसन्न यो प्रतिनिधि सभा निर्वाचन 2081 फागुन 21 गते हुन गइरहेको छ। त्यसको लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाउने क्रममा अहिले रातिको समयमा र बिहानको समयमा अनुकूल समयमा हामीले एउटा डग स्निफिङ, विशेषतः यो ड्रग्सको र यो एक्सप्लोसिभको रेसिड्युहरू डिटेक्सन गर्ने उद्देश्यले हामीले डग सहितको चेक जाँचलाई तीव्रता दिएका छौँ। प्रत्येक दिन जस्तो हामीले यो कार्यलाई निरन्तरता दिएका छौँ र विभिन्न आउटस्कर्टतिर हामीले चाहिँ सरप्राइज चेकिङको कुराहरूलाई तीव्रता दिएका छौँ र स्क्रिनिङ गर्ने क्रममा मानिसहरूलाई नियन्त्रण लिएर यसलाई सिआरएस चेक गरेर मात्रै हामीले चाहिँ उहाँहरूलाई रिलिज गर्ने एउटा ट्रेन्ड सुरु गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरा, हामी नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त गस्ती पनि हामीले थालेका छौँ। विभिन्न संवेदनशील स्थानहरू लक्षित गरेर रुटहरूको तय गरेर हामी एकीकृत गस्तीको अभियानमा पनि हामी रहेका छौँ र विशेषतः निर्वाचन विरोधी गतिविधिहरूको कुराहरू र निर्वाचनलाई बिथोल्न सक्ने समूह शक्तिहरूको बारेमा पनि हामीले सूचनाहरू सङ्कलन गरेर प्रहरी परिचालन गर्ने र उपयुक्त रणनीतिहरू तय गर्ने क्रममा रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै मैले आजको संक्षिप्त प्रस्तुति यहीँ अन्त्य गरेको छु। साथीहरूलाई केही जिज्ञासा छ भने राख्नको लागि पनि म अनुरोध गर्दछु।
जस्तै त्यो नाइके भन्नेलाई गोली लागे भन्नुभयो, त्यो सामान्य हेर्दाखेरि पकेटमारलाई गोली नै हान्नुपर्ने अवस्था कसरी सिर्जना भयो भन्ने छ। गोली कहाँ लागेको छ, त्यसो ठ्याक्कै मिल्छ भने चाहिँ भनिदिनु न।
अब तपाईँले प्रश्न गर्नु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। हिजो हाम्रो सर्च अपरेसन सुरु भएको थियो, मैले अघि पनि भनिसकेँ, 6 बजीबाट हामीले सुरु गरेका थियौँ र यो अपराधमा संलग्न रहेका व्यक्ति र समूहहरू यो विशेषतः बौद्ध एरियामा बस्ने गरेका, यिनीहरूको जमघट बौद्ध एरियामा हुने गरेको भन्ने चाहिँ सूचना आएर हामीले चाहिँ राति यी अभियुक्तहरू भागी उम्कन जान नपाउने गरी चाहिँ हामीले चेक पोइन्टहरू राखेका थियौँ। यसै गरी मूलपानीको क्रिकेट ग्राउन्ड नजिकै हाम्रो प्रहरीको चेक पोइन्ट राखेको थियो र त्यो चेक पोइन्टमा एउटा बाइक अत्यन्त तीव्र गतिमा आएको अवस्थामा प्रहरीले त्यहाँ रोक्नको लागि अनुरोध गरेको थियो र रोक्ने क्रममा चाहिँ प्रहरीलाई माथि नै आक्रमण गर्ने उद्देश्यले चाहिँ निज आएको हुँदाखेरि र निजको सवारी साधन निजलाई नियन्त्रण गर्ने क्रममा प्रहरीमाथि नै जाइलागेको हुँदाखेरि एक राउन्ड गोली प्रहार भएको छ र निजको घुँडामा, तिघ्रामा चाहिँ पिडौलामा गोली लागेको अवस्था रहेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।